बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर।
डम्बरजी स्वागत छ तपाईँलाई।
धन्यवाद धन्यवाद। आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन।
बिहा चाहिँ सेकेन्ड बिहा गरेको छैन, गर्नेवाला छ।
छोराछोरी के गर्दै हुनुहुन्छ?
जब साँझ पर्छ तिम्रो याद बढ्छ, किन यस्तो हुन्छ मलाई। मेरो जीवनबाट जाने भए जब उसले मलाई दिएको गीत हो क्या। जति पनि मान्छे हेर्नु छ सबैले पैसा दिनु होला।
फेरि त्यो दिन फेरि त्यो रात भुल्न खोज्छु होइन
रक्सी भनेको कहिले उसले छोएको पनि छैन फोटोमा बाहेक, होइन?
होइन, ढल्नुभन्दा अघिल्लो क्षणसम्म बदल छोड्नु हुँदैन होइन।
भेट्न मन लाग्छ तिमीलाई, नमन लाग्छ तिमी गए।
तिमीलाई बोल्न मन लाग्छ तिमीसँग।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एउटा एपिसोडमा। म सृष्टि छु र आज एकदमै साङ्गीतिकमय हुनेवाला छ यो एपिसोड, किनभने आज मसँग यस्तो सिङ्गर हुनुहुन्छ जो चाहिँ तपाईँले मिडियामा उहाँलाई कमै देख्नुभएको छ, तर आज भने हामीले उहाँलाई जेस फकाइ फुलाइ यो इन्टरभ्यूको लागि चाहिँ हामीले मनाएको छौँ। मसँग हुनुहुन्छ एकदमै पपुलर गायक डम्बर नेपाली, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते।
र उहाँ मात्रै होइन, हामीसँग सरप्राइज गेस्ट पनि हुनुहुन्छ, अर्को एकजना एकदम बवाल सिङ्गर हुनुहुन्छ बाबु बोगटी, उहाँलाई पनि बोलाउँछु फ्रेममा होइन। यो एन्ट्री चाहिँ के हिरोकै हो,
हल्का हिरो टाइपको होइन। विशेष डम्बर हामी उसले नमस्ते भन्यो नि त होइन, त्यो हिसाबले अलिकति साई भएको हिसाबले मिडियामा कम आएको हो। तर हाम्रो नेपाली उसमा चाहिँ के छ भने नेपाली जस मिडियामा चाहिँ नर्मल्ली मिडियाको जसले फलो गर्छ त्यसलाई फलोअप गरिन्छ। तर म चाहिँ के रिक्वेस्ट गर्छु भने डम्बर नेपाली जस्तो एउटा प्रतिभावान राइटिङ त्यस्तै छ, एउटा कम्पोजिसन त्यस्तै राम्रो छ र आवाजमा
यसरी हेर्नु पर्ने।
होइन, या आवाजमा जुन पृथकता छ कि डम्बर नेपालीको जस्तो आवाज थोरैको मात्र हुन्छ क्या। बरु उदित नारायण झाको जस्तो आवाज मान्छेको धेरै छन्, अथवा रामकृष्ण दाई या समथिङ नारायण गोपालको जस्तो आवाज रहेछ भन्छ, या त उसको कपी गर्ने खालको छैन।
कपी गर्ने टाइप।
सो मिडियाले चाहिँ उहाँलाई फलो गर्नुपर्छ यार।
र आज हामी फलो गर्दै गर्दै होइन फाइनल्ली आइपुगेको छौँ र सुरुवातमा त एउटा एकदम मिठो गीत जाओस् न दाइको कुनै एउटा पपुलर।
मेरो फर्स्ट सङ हो यो चाहिँ। आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन, त्यसैले पोल्छ पन्सा हिँडे तिम्रो तस्बिर मैले कहिले टेकिन।
मैले कहिले देखिनँ
हस्, thank you.
वाह वाह, अब यता बाबु दाइको नि एउटा यहीलाई फलो गर्दै
त्यही त होइन। आज विशेष बाबु बोगटी भन्दा पनि डम्बर नेपालीको एउटा यो कार्यक्रम रहोस्।
होइन, मैले एउटा हुन्छ नि जुगलबन्दी टाइपको क्या, दुईजना कम्पिटिसन।
जुगलबन्दी त अब किनभने मैले एउटा हिट गीत गाएको छु, त्यो धेरै कमलाई थाहा छ र त्यसको गीतकार र सङ्गीतकार डम्बर नेपाली हो। त्यो गीत गेस गर्नुहोस् कुन हो। ओके, हामी दुईजना गाउँछौँ, सङ्गीतकार हो, लिरिक राइटर पनि हो। मैले गाउने मौका पाएको हो होइन।
हजुरले चाहिँ गाउनुभएको त्यो गीत?
हजुर, मुभीमा मैले गाएको छु।
हजुर,
सो जब साँझ पर्छ तिम्रो याद बढ्छ, किन यस्तो हुन्छ मलाई, मध्यरातमा पनि मेरो अङ्गालोले किन खोजिरहन्छ तिमीलाई, सायद तिमी मलाई माया गर्छौ, सायद तिमी मलाई आफ्नै ठान्छौ, सायद तिमी मलाई माया गर्छौ। यो गीतको गायक म हो, धेरैलाई थाहा छैन, सङ्गीतकार र गीतकार ऊ है।
यो चाहिँ मलाई थाहा थिएन है सङ्गीतकार र गीतकार भनेर। हजुर आज हजुरले नै खुलाइदिनु भयो।
नर्मली यस्तो मुभीको गीतमा त अब हिरो हिरोइनलाई मात्रै मार्क हुन्छ, अझै गायकको त्यो पनि थाहा हुँदैन, गायिकाको त्यो पनि थाहा हुँदैन। त्यसभन्दा फेरि अर्को कुरो सङ्गीतकार र गीतकार त यादै गर्नुहुन्न दर्शकहरूले। सो आज
गायक याद भए पनि सङ्गीतकार गीतकार चाहिँ अलिक छायामै पर्नुहुन्छ,
एकदमै एकदमै छाया पर्नु, अझ एरेन्जर त छायामै पर्नुहुन्छ झन् होइन। तर धेरै
गिटारिस्ट अब झन् बाध्यकारको कसले बाँसुरी बजाएको भन्ने कुरा त मान्छेलाई अब त्यो त अब एकादेशको कथा भने जस्तो होइन, त्यो
या थाहा नै हुँदैन।
किनभने उनीहरू बिनाको उनीहरूको क्रिएसनले नै गीत राम्रो बनाएको हुन्छ क्या।
चाहिँ यादै हुन्न कि।
र एनिवेज वास्तवमा
एनिवेज, अब हामी ब्याक टु डम्बर नेपाली नै कुरा गरौँ होइन। आज चाहिँ उहाँलाई एकदम हामीले उहाँलाई क्याप्चर गर्न सफल भएको छौँ र दाइको अलिकति हुन्छ नि मिडिया, अलिकति मिडिया साई हुनुको कारण हुन्छ नि, क्यामेरा फेस अलिकति साई हुनुको कारण चाहिँ के होला? अहिले पनि लजाइराख्नु भएको छ थोरै।
त्यस्तो खासै केही पनि छैन होइन। म अलिकति अब आफ्नै व्यावहारिक काममा पनि आफ्नो तरिकाले हिँडी पनि राखेको हुन्छु, अनि अब धेरै इन्टरभ्यूहरूमा पनि त्यति इन्भल्भ हुन्न होइन, किनभने अब म जानी जानी नगरेको त होइन, सकेसम्म भ्याएसम्म त गरौँ भन्ने नै हुन्छ। समय परिस्थितिको कारणले कहिले अब साथीभाइ कता के यो कारणले पनि हुनसक्छ सायद।
एक्चुअली वास्तव
यति गुड लुकिङ पनि हुनुहुन्छ।
गुड लुकिङ त यस्तो मेन्टेन गरेको छ अनि गुड लुकिङ हुँदैन।
होइन, दुईजना यति गुड लुकिङ होइन, उहाँले त हिरो भएर आइसक्नु भयो मुभीमा, अब दाइको पालो कहिले आउने हो?
अब पहिला मैले अब मेरो हाइटसँग मिल्ने हिरो नै खोज्नुपर्छ होइन।
को होला त दाइ यसो सोच्दा?
उसको हाइटमा मिल्ने त खोइ नभन्नु।
हाइटमा मिल्ने भन्दा पनि उहाँको केमिस्ट्री कोसँग मिल्ला यसो सोच्दा उहाँलाई हिरो
वास्तवमा डम्बर नेपाली जतिको फिल्म इन्डस्ट्रीको मान्छेलाई थाहा छ, डम्बर नेपाली जतिको ह्युमर भएको सायद नेपालमा जति पनि कमेडी आर्टिस्टहरू छ उनीहरू सबै माइनस हुन्छन् यदि ऊ कमेडीमा आयो भने। या
आम्मामा, यति धेरै दिनुभयो फेरि हो।
आज थोरै दर्शकहरूलाई पनि देखाउनु पऱ्यो नि त यो साइड दाइको, किनभने जहिले पनि गीत गाउने डम्बर नेपाली
डम्बरसँग मेरो अर्को एउटा लिङ्क के छ भने जस्तै म चाहिँ मेरो सफलतालाई अलिकति उसले चोरेको छ। कारण के हो भने मेरो सफलता उसले लगिदियो क्या। कारण के हो भने मेरो जीवनबाट जाने भए जब उसले मलाई दिएको गीत हो क्या, त्यो मेरो फेरि मेरो अहोभाग्य हो, किनभने एल्बम प्याक भएको हिसाबले मैले गाउनु पाइनँ होइन, अनि उसले गायो भरे ऊ स्टार भइदियो क्या।
पाउनु भएन, सुपर हिट साबित भयो त्यो गीत त। म अझै
सुरुमा चाहिँ कस्तो भयो भने अब हामी सँगै बस्दाखेरि प्रोग्राममा सँगै बस्दाखेरि चाहिँ अनि ठिक छ मैले तपाईँको लागि एउटा शब्द सङ्गीत कोरेको छु भन्ने कुरामा
सुहाउँछ बाबु दाइ तपाईँलाई सुहाउँछ यार यो गीत भनेर
उहाँले पनि भन्नुभयो ठिकै छ अब अलिक सोचौँला, अब
9वटा गीत भइसकेको थियो क्या मेरो रेकर्डिङ।
एल्बम प्याक पनि भइसक्यो। अब त्यति बेला भनेको चाहिँ जति बेला उहाँहरूको त्यो मेरो फर्स्ट एल्बमको पालोमा भनेको चाहिँ 6वटा 7वटा मात्र राख्ने जमाना थिएन होइन, 8 9वटा 9वटा अझ 9वटा राखेर पनि अर्कोपट्टि एउटा खाली
ट्र्याक त्यो समय
ट्र्याक राख्ने त्यो जमाना थियो होइन। अनि 9वटा पुगिसकेको थियो उहाँको गाना, अनि पछाडि ठिकै छ अब सल्लाह गरौँला न भन्ने कुरामा अलिकति त्यो गाना चाहिँ त्यत्तिकै अब रिजर्भ हुन्छ कि भन्ने कुरामा चाहिँ अनि मैले आफै गरेँ,
भरे रातारात मैले
राम्रो पनि भएको।
रातारात हिट हुनुभयो।
जीवनमा यस्तो छ हेर्नुहोस्, धेरै गीतहरू मैले हिट भएको देखेको छु, तर यो गीत चाहिँ रात 2 गुणा कुनै दिन चौगुना भने जस्तो हिट भएको गीत क्या, फेरि पब्लिकले मन पराएर।
हजुर, यो गीत त सायद हुन्छ नि नसुनेको या त नगुनगुनाएको त मान्छे नै कोही छैन होला नेपालमा त अलमोस्ट।
जस अब म आफै पनि अब जस यसो गाडीको यात्राहरू गर्दाखेरि होइन आफैले पनि केही कुराहरू चाहिँ सुनेको हुन त आफ्नो तारिफ आफै गरे जस्तो हुन्छ होइन।
या अभियसली
अब धेरै गीतहरू सुनेको छु होइन त्यसरी बज्नेमा, र जस्तो अन्तिमपल्ट भेट्न आऊ भन्ने गीत पनि त्यसरी बज्नेमा एउटा गीत हो।
अनि त्यो हो। त्यस पछाडि अर्को उसको एउटा बवाल हिट गीत भनेको जस्तै आज मेरो आकाशमा, आज आकाशमा भइसक्यो मेरो जीवनबाट जानुभयो।
आज
अर्को बिग्रेको मान्छे म भत्केको घर, मैले उसले मलाई एकचोटि यो गीत सुनाएको थियो झापामा हामी सो हुँदाखेरि, एन्ड उसले मलाई, हामी होटल रुममा थियौँ, एउटै सो थियो, त्यहाँदेखि उसले मलाई गिटार बजाएर सुनायो। अनि बाबु कस्तो छ गीत, बब्बा सुपर डुपर हिट हुन्छ, किनभने त्यो लोक फ्लेभर अनि बिग्रेको मान्छेमा भत्केको घर, भत्केको मान्छे के को डर होइन, रातभरि त्यो जान रक्सीको बारेमा भएको हिसाबले हिट हुन्छ। त्यो गाइदिएर सुनाइदिउँ न, मेरो बेस्ट हो क्या त्यो।
ओके
गाइदिनु पऱ्यो।
ल
थोरै। बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर, रातभरि पोल्छ खोइ के भयो छाती, मर्छु कि यही वर्ष सम्झन ओ साथी, बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर।
एको मान्छेमा भत्केको घरको मलाई के को डर, भरि पोल्छ यो भयो छाती, क्या सम्झना हो साथी, के को डर, आहै प्याकुली ट्याक्क टिकुली, आहै ट्याक्क टिकुली टिकुली ट्याक्क। अरे हो मेरो प्रमोसन त खोइ त। अनि
होइन, अघि नै भन्नुभयो नि त मैले दाइले एउटा गीत गाउँदा होइन आज डम्बर नेपाली फोकस हुनुपर्छ भन्नुभयो
होइन होइन, मेरो प्रिय साथी, प्रिय भाइ र अत्यन्तै मिलनसार र इन्डस्ट्रीमा सबैले माया गर्ने र रुचाउने गायकमा डम्बर नेपाली पर्छ।
ठिक छ, ओके।
सो it's okay. अनि के भन्दै हुन्थ्यो, उहाँले बिहे गर्नु भएको छ
दाइ, बिहे गर्नु भएको
कस्तो आफै कोटै कोटै
दर्शकहरूलाई चाहिँ होइन, दर्शकहरूलाई आज थोरै खोलिदिनु पऱ्यो नि त आफ्नो पर्सनल लाइफ के हुँदैछ होइन।
ठिक छ, मैले भन्नु पर्यो के
होइन, उसले बिहे गरेको छ, होइन बिहे गरेको छ, घरमा एउटा छोरा छ, एउटा
भन्नु पर्यो हुन्छ नि।
नानी छ दुईजना।
ठुलो ठुलो छोरी छ, अनि सेकेन्ड बिहे चाहिँ सेकेन्ड बिहे गरेको छैन, गर्नेवाला छ।
छोराछोरी के गर्दै हुनुहुन्छ? केटी खोज्दै हुनुहुन्छ हो?
आमामामा, फसियो फसियो फसियो।
जस्ट किडिङ।
जस्तो रमाइलो मात्र यो रेला हो होइन। वाइफ हुनुहुन्छ, घरमै हुनुहुन्छ होइन?
हजुर, एकदम डराउनु हुँदो रहेछ वाइफ हुनुहुन्छ,
ठिक छ, एकदम मिलनसार हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
को चाहिँ?
नानीहरू नानी होइन,
वाइफ भन्दै हुनुहुन्छ।
ए
नानीहरू छ, छोरी अनि छोरा पढ्दै हुनुहुन्छ।
हजुरको वाइफ के गर्नुहुन्छ?
अब घरायसी घरगेडी भनौँ न त्यत्तिकै
घरकै काम। मैले चाहिँ बिहे गरेको छैन होइन, एक्चुअली म अनम्यारिड हो होइन, होइन I mean बिहे गरेको छुइनँ भने दोस्रो चाहिँ गरेको छुइनँ भन्नुको चाहिँ।
हजुर, उहाँ चाहिँ सिङ्गल हो एकदमै होइन, एकदमै सिङ्गल। अब त बिस्तारै छोराकै गर्ने बेला होला जस्तो छ।
छोराको छैन बेला अझै छ होला, 10 वर्ष जति, 10-12 वर्ष।
ठिक छ। तर अहिलेको बढाइ अब अहिले बच्चाहरू छिटै हुर्किन्छन्, अनि त्यस्तो कन्डिसन भइहालेछ भने लोकन्देमा छोरालाई नै राखेर
ओके, अब चाहिँ म होइन डम्बरजीलाई चाहिँ बाबु,
ल एउटा कुरा भनौँ म, सबै जहिले तपाईँ नै क्वेसन गरिरहन्छ, तपाईँको चाहिँ बिहे भएको छ कि छैन?
म त सिङ्गल हो, म त सिङ्गल। हेर्नु मेरो यहाँ के भन्छ सिउँदोमा सिन्दुर छैन होइन, हेर्नु त मङ्गलसूत्र केही न केही त हुन्थ्यो नि, यहाँ हेर्नु त औँठी पनि मेरो बिचमा छ, यहीबाट पनि प्रुभ भइहाल्छ नि।
आजकल लाउँदैनन् सिउँदोमा सिन्दुर, रिङ। ए ओके ल, प्रुफ होइन, धेरैलाई थाहा थिएन होला, किन राम्रो मान्छेको सोधिरहेको हुन्छन्, खोजिरहेको हुन्छन्। सो दर्शकबिन, उहाँको बिहे भएको छैन भनेपछि तपाईँको लागि भ्याकेन्सी खाली छ।
यसरी बुझ्नु पर्यो हेरिदिने जतिले होइन। ओके
ओके, म भन्दै थिएँ होइन, आज चाहिँ डम्बरजीले चाहिँ बाबुजीको एकदम मनपर्ने एउटा गीत र बाबुजीले चाहिँ डम्बरजीको एकदमै मनपर्ने एउटा गीत गाइदिनु पर्यो थोरै थोरै।
ओके हुन्छ। फेरि त्यो दिन फेरि त्यो रात भुल्न खोज्छु होइन को साथ फेरि त्यो दिन।
समयको
पहिला धेरै सुनेको होइन, तर बिचमा अलिकति चाहिँ ग्याप भयो, अब लामो समय पनि भयो होइन, धेरै समय भएर चाहिँ ऊ तर अनि 16-17 वर्ष भयो, तर एकदमै मन परेको गीत फेरि त्यो दिन।
20 त्यो कि यो गीत आएको त I think 16 वर्ष भइसक्यो नि। 16-17 वर्ष अगाडि पनि म यस्तै थिएँ है, अहिले पनि म त्यस्तै छु।
अहिले पनि यस्तै हुन्छ, यसको राज के हो?
यसको राज चाहिँ मलाई अलिअलि थाहा छ होइन।
अरे बाबा,
के होला
हल्का बेलुका 3 प्याक भइदियो।
होइन, ढल्नुभन्दा अघिल्लो क्षणसम्म बदल छोड्नु हुँदैन होइन।
उसले आफ्नो अनुभव भने है त्यो चाहिँ होइन। विशेष
त्यता उहाँको चाहिँ भन्दिनँ त, उहाँको यस्तो
अनि बिहान उठ्ने बित्तिकै फेरि त्यो रहको रलपल खानुपर्छ होइन।
रलपलमा पनि मासुको हड्डी छोडेको होइन, रक्सीमा बोतलमा अलिकति रहेको होइन। मलाई सबैभन्दा खुसी चाहिँ म कहाँ छु भने डम्बर मान्छे यस्तो हिष्टपुष्ट भने ऊ भेज हो, मासु कहिले पनि खाँदैन होइन।
ए म
रक्सी भनेको कहिले उसले छोएको पनि छैन फोटोमा बाहेक होइन।
यो त सबै जोक
किनभने उसले रक्सी खाँदैन भन्ने कुरो यो गाला हेर्दै थाहा हुन्छ होइन।
रातो रातो गाला होइन
उसको राम्रो बानी छ, उसले खाँदै खाँदैन खाएपछि 3 फुल जति खान्छ।
दाइ, उहाँको हजुर यो सबै रमाइलो ठट्टा मात्रै हो, दर्शकहरूलाई पनि थाहा भइसक्यो।
रमाइलो मात्र हो यो, रमाइलो।
रमाइलो ठट्टा जे भयो भने रक्सी खानु अपराध होइन, पाप होइन, कहिले कहिले खाइन्छ, यति चाहिँ बुझ्नुहोस् फेरि होइन। जस हामी मासु पनि खान्छौँ, रक्सी पनि खान्छौँ, कहिले कहिले खान्छौँ। र अर्को कुरो समय परिस्थिति मिलाएर खान्छौँ।
यस्तो नखाने नि हो।
र जो क्यामेरामा हुनुहुन्छ उहाँले त खाँदै खानुहुन्न।
हजुर दाइ एकदम एङ्करिङ गर्ने मुड चलाएछ कि क्या हो अहिले?
मलाई बहुत मनपर्ने प्रोफेसन हो यो, मलाई एङ्करिङ गर्नु, एफएममा प्रोग्राम चलाउनु।
थोरै जाओस् न त, 30 सेकेन्ड कसरी ओपनिङ गर्नुहुन्छ होला?
ओके, हेलो हाई नमस्ते, म हुँ बाबु र अहिले तपाईँहरू हेर्नुहुन्छ न्युज फिल्मीको यो फनी कार्यक्रम र मेरो साथमा हुनुहुन्छ क्यामेरामा हुनुहुन्छ अनुपजी। र आजको कार्यक्रम विशेष रमाइलो हुनेछ, कारण के भने हामी छौँ नेपाली चलचित्र क्षेत्रका एकदमै ह्यान्डसम नायक डम्बर नेपाली र अर्को नायिका सृष्टिजीसँग छौँ। डम्बरजी, स्वागत छ तपाईँलाई।
धन्यवाद धन्यवाद।
कस्तो लाग्यो ओपनिङ के छ
एकदम एकदम बवाल छ, बवाल। डम्बरजीकै एकदमै हुन्छ नि आफूलाई मन परेको गीत थोरै आज बाबुजीले पनि गाइदिनु पर्यो।
त्यो हाम्रो एउटा आज आकाशमा भएको एउटा अर्को हिट गीत, त्यसको त्यो एल्बमको भेट्न मन लाग्छ तिमीलाई, न मन लाग्छ तिमी गए, मन लाग्छ।
तिमीलाई बोल्न मन लाग्छ तिमीसँग, हिँड्न मन लाग्छ सँगसँगै, हेर्न मन लाग्छ तिमीलाई, पापीले लेखिदियो बिछोड हुनु सधैँ हामीलाई।
होइन डम्बरको मलाई हरेक क्रिएसन राम्रो लाग्छ, कारण के भने
Thank you.
किनभने एकदमै
लास्टमा चाहिँ आँखा यति कुल्ली ट्याक्क
लास्टमा आहै प्याकुली ट्याक्क, ल ल ओके, यो च्यालेन्ज ल डम्बरलाई भयो, यो आहै प्याकुली ट्याक्क टुकुली वान लाइनमा भनेर सुनाउ त मलाई।
आहै प्याकुली ट्वाक्क टिकुली, आहै प्याकुली ट्वाक्क टिकुली, आहै प्याकुली ट्वाक्क टिकुली, यही होइन त?
टिकुली ट्वाक्क होइन नि त, ट्याक्क।
अब ट्वाक र ट्याक एउटै त।
होइन होइन होइन, हुँदैन। ट्याक्क भनेको चाहिँ ट्याक्क, ट्वाक्क भनेको चाहिँ साह्रो हान्नुभयो। अनि ओके, यो गीत विशेष किनभने न्युज फिल्ममा अस्ति पनि मैले गाएको थिएँ, तर अहिले हिट भएपछि फेरि एकचोटि गाइदिउँ नि त। कस्तो भ्रममा है क्या। 1 2 3 go. आहै प्याकुली ट्याक्क टिकुली, आहै प्याकुली ट्याक्क टिकुली, टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक, क्या राम्रो सुहाएको नाकैको फुली, क्या राम्रो सुहाएको नाकैको फुली, पोहोरसम्म सानै थियो, पोहोरसम्म सानै थियो, अहिले भएछौ ठुली, अहिले भएछौ ठुली, प्याकुली ट्याक्क।
यो त बेइज्जत भयो नि त यो त गीत मार्फत।
एकदमै राम्रो सङ हो, मैले पनि सेयर गरेको थिएँ जस्तो लाग्छ है।
एकदम होइन, अत्यन्तै आत्मीयतामा सेयर हुने हो, सपोर्ट हुने हो।
ओके,
किनभने मैले उसले पनि सेयर गरिरहेको थिएँ। नर्मली हामी सिङ्गरहरू अलिकति सेल्फिस पनि हुन्छौँ, जस्तो पायो त्यस्तो गीत सेयर गर्न पनि सकिँदैन होइन, किनभने आफ्नो पेज हुन्छ, आफ्नो फलोवर्सलाई जस्तो पायो त्यो गीत सुनाउनु पनि होइन। So thank you so much Dambar, उसले मलाई सेयर गरिरहेको थियो मेरो गीतलाई।
हजुर, ओके। यो दुईजना ह्यान्डसम सिङ्गरहरूको चाहिँ होइन फ्रेन्डसिपको कति वर्ष भयो?
होइन, यो ह्यान्डसम भन्नुको कारण चाहिँ तिमी अझै केही गर भन्नु खोज्यो, केही अझै घटाउने कुराहरू घटाऊ होइन,
होइन, अझै पेट तान्नु।
पेट होइन गाला हल्का मिलाउनु पऱ्यो भन्ने कुरा आयो।
यो गाला चाहिँ मेरो कस्तो भने अलिकति मलाई के लागिरहेको छ भने यो खानदानी हो होइन।
God gifted.
मेरो किन मेरो फेस चाहिँ मम्मीपट्टि गएको हो कि, अनि मम्मीको पनि गाला ठुल्ठुलो छ होइन। अब डक्टरलाई पनि कति सल्लाह गरेँ, एक्सर्साइज पनि धेरै गरेँ, केही गर्दा घटेन। अब त्यो एउटा साथीले सल्लाह दिएको छ, फर्मा भन्ने हुन्छ नि, फर्मा, त्यो बेलुका सुत्ने बेलामा खप्प लाउनु अनि बिहान टक्क खोलेर हिँड्नु होइन भन्ने, त्यसले चाहिँ फ्रेममा ल्याउँछ भन्ने कुरा आएको छ।
त्यसले फ्रेममा ल्याउँछ।
अब त्यो गर्नु मात्र बाँकी छ।
जस्ट जोक, किनभने हामी नर्मली कहिले कहिले सेल्फी खिच्यो भने गालै आउँछ क्या गर्छौँ होइन, त्यो हिसाबले जस्ट किडिङ हो, रमाइलो मात्र हो। र विशेष आजको यो कार्यक्रम भनेको जस्ट रमाइलो हो। सो के अब हामी क्लोजिङ गरौँ कार्यक्रमलाई?
होइन, यहाँहरूको यो हुन्छ नि फ्रेन्डसिपको चाहिँ कति वर्ष भयो भनेर मैले यसो जान्न खोजेको नि लास्टमा चाहिँ।
हामी
अब त्यो त पुरै अफेयरै चलेको टाइपको पो।
होइन 58, जस्तो तिम्रो एल्बम निस्केको कहिले हो फर्स्ट?
58
58 58 मैले भेटाएँ उसलाई, then 57 58
57 58देखि अब अहिलेसम्म एकनास एउटै प्रकारको सम्बन्ध छ है।
एउटै प्रकारको सम्बन्ध छ, कहिले कहिले हाना हानु पनि हुन्छ मुखले
र यो सम्बन्ध रहिरहन्छ भन्ने अठोट।
रहन्छ रहन्छ, किनभने ऊ पनि राम्रो मनको मान्छे, पनि राम्रो मनको मान्छे, दुईवटा राम्रो मनको मान्छेहरू कहिले पनि छुटिँदैन क्या।
ओके, यहाँहरूसँग एकदमै रमाइलो कुराकानी भयो होइन। अन्त्यमा आफ्नो फ्यान्सहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? डम्बरजीबाट स्टार्ट गर्नु।
जति पनि अब न्युज फिल्मी
10 रुपियाँ दिनुहोस् हो क्या,
हेरेर बस्नुहुने जति पनि जतिजनाले हेर्नुहुन्छ होइन, सबैजनालाई एकदमै thank you, सबैलाई एकदमै thank you भन्न चाहन्छु।
सबैले मलाई पैसा पठाइदियो। होइन होइन, जति पनि मान्छेले हेर्नुहुन्छ सबैले पैसा दिनु होला,
Okay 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 okay, सबैजनालाई thank you भन्न चाहन्छु, धन्यवाद।
सबैले पैसा पठाइदिनु होला, मेरो एकाउन्ट नम्बर यो हो भनेर।
ल thank you भन्न चाहन्छु। ओके।
बाबुजी लास्टमा के भन्नुहुन्छ?
ओह जस्ट रमाइलो, thank you so much. जति पनि हेर्दै हुनुहुन्छ सबैले पैसा पठाइदिनु होला। Oh my God, कहाँबाट दिमागमा आएको। Thank you so much, just रमाइलो, just fun. And one second Srishti, thank you so much, and Anup thank you so much. र न्युज फिल्मी परिवारलाई thank you so much भन्न चाहन्छु। एन्ड च्यानललाई सब्सक्राइब र लाइक गर्न नबिर्सिनु होला, मन परेको खण्डमा भिडियो सेयर पनि गर्नु होला।